चीनमा 2019 को अन्त्यमा देखिएको कोरोना भाइरसको संक्रमणले अहिले संसारभर सन्तास छाएको छ। 17 वर्ष अघि सन् 2003 मा देखिएको सार्स कोरोना भाइरसको संक्रमणभन्दा नोभेल कोरोना भाइरस शक्तिशाली देखिएको छ। कोरोना भाइरसले चीनको हुबेई प्रान्तमा मात्र 780 जनाको ज्यान लिएको छ भने कुल मृत्यु हुनेको संख्या 813 पुगेको छ। कोरोनाको संक्रमितको उपचारका लागि चीनले 10 दिनमा छुट्टै अस्पताल निर्माण गरेर उपचार गरिरहेको छ, तर पनि जोखिम टरेको छैन। 35,000 भन्दा बढी सर्वसाधारण अझै संक्रमित भएकाले मृतकको संख्या नबढ्ला भन्ने अवस्था छैन। कोरोनाको जोखिम बढेपछि विभिन्न मुलुकले आफ्ना नागरिकलाई स्वदेश फर्काइसकेका छन्, तर नेपाल भने अझै पनि अनेकौं बहानाबाजी गरेर आफ्ना नागरिकलाई स्वदेश ल्याउन चाहिरहेको छैन। वुहानमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश ल्याएपछि 2 सातासम्म राख्ने 4 स्थान बल्ल तल्ल चयन गरेको सरकारले उनीहरूलाई यहाँ ल्याउन भने अझै पनि विलम्ब नै गरिरहेको छ।
अरू सबै छिमेकीहरूले आफ्ना जनताहरू त्यहाँबाट चाहिँ फिर्ता ल्याइसके। अब यहाँ चाहिँ के भनेदेखि आज गर्ने भोलि गर्ने प्रधानमन्त्रीको निर्देशन के निर्देशन? यो त या त प्रधानमन्त्री नै हुनुहुन्न भनेर भन्नु पर्यो, या त निर्देशन उहाँको नक्कली कुरा गरिराख्नु भएको छ, भित्र एउटा कुरा गर्नु छ, बाहिर एउटा कुरा गर्नु छ। आज हेर्नुहोस् त तपाईँको तिनका चाहिँ के भने अभिभावकहरू यहाँ रोएर बसेका छन् कि त्यहाँ चाहिँ के भने त्यस्तो दर्दनाक कहानी सुनाएर बसेका छन्। हामीलाई पानी खान पनि छैन, तरकारी खान पनि छैन, सबै साथीहरू छरछिमेकका सबै गइसके, हामी त टुरो भयौँ। योभन्दा तपाईँको दुःखद टिप्पणी अरू केही हुन्छ एउटा विद्यार्थी जो के राष्ट्रको लागि भोलि केही गर्छु भनेर गएको उसमा? त्यस कारणले सरकारको योभन्दा हद किसिमको नालायकी अर्को केही पनि हुँदैन।
कुनै एक मानिसमा कोरोनाको संक्रमण भएर उपचार गर्न नसकिए नेपाल जस्तो मुलुकमा त्यसले भयावह रूप लिन सक्ने भन्दै चिकित्सकहरू हच्किने गरेका छन्। तर यस्तो अवस्थाबाट हुने जोखिमको हेक्का भने सरकारले राखेको देखिँदैन। चीनको वुहानबाट नेपाल आउन चाहेका भनिएका 180 जना नेपालीले राज्य भएको अनुभूति गर्न नपाएको गुनासो मात्र गरेका छैनन्। उनका अभिभावकहरू नै सिंहदरबारमा छटपटाइरहँदा समेत सरकार नेपालीहरूलाई ल्याउन तदारुकता देखाइरहेको छैन।
पहिलो कुरा त के छ भने ल्याएर व्यवस्थापन गर्ने कुरा महत्त्वको कुरा हो। ल्याएर सुइसुई जनरल पिपुल जस्तो घर पठाउन सकिन्न। उसले 14-14 दिनसम्म निगरानीमा राख्नुपर्छ भन्दा त वेल इक्विप्ड बनाएर मेडिकल्ली त्यसलाई के अरे व्यवस्थापन गरेर लिएर आउने विषयको व्यवस्थापन गर्न समय लिएको मात्रै हो। सरकारले यो गर्दिन, म जिम्मेवारी लिन्न, ल्याउन्न भनेर भनेको छैन।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन अमेरिकाले चीनबाट आउने र चीन भ्रमण गरेका सबै यात्रुलाई अमेरिका प्रवेशमा रोक लगाएको छ। अन्य देशले पनि उच्च सतर्कता अपनाइरहेका छन्। कोरोनाको प्रकोप नफैलियोस् भनेर विश्व स्वास्थ्य संगठनले संसारभर स्वास्थ्य आपतकाल घोषणा समेत गरेको छ। तर पनि नेपाल सरकार भने आफ्नै नागरिक स्वदेश फर्काउने कुरामा उदासीन भइरहेको छ। जुन देश र जनताका लागि भनेर खाएको शपथकै अपमान हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।